लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा खण्ड ख को प्रश्न उत्तरहरू लिएर आएको छु। तपाईको द्वितीय पत्र नायब सुब्बा द्वितीय पत्रको गत सालमा सोधिएको प्रश्नको मैले खण्ड क योभन्दा अघिल्लो भिडियोमा भाग 1 भनेर राखिसकेको छु। तपाईहरुलाई आज मैले खण्ड ख बाट यो भिडियोहरू लिएर आएको छु। खण्ड खमा तपाईहरुले थाहा गर्नुपर्ने हुँदछ। खण्ड खमा संवैधानिक व्यवस्था र सरकारको बारेमा विभिन्न प्रश्नहरू सोध्दछ। यसमा संविधानको बारेमा, केन्द्रीय र स्थानीय सरकार सुशासनहरूको बारेमा, नागरिक चेतना, शिक्षा अनि कानुनको अर्थ, कानुनी राज्यको अवधारणा, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद इत्यादिहरूबाट प्रश्नहरू पर्ने गर्दछ। खण्ड ख अलिकति मेहनत गरेर अलिकति पोइन्टमा रहेर हामीले पढ्नु पर्दछ। यसमा हामीले विभिन्न डाटाहरू, विभिन्न सरकारले चालेका कदमहरू, विभिन्न गतिविधिहरूलाई, विभिन्न जस्तो संविधानको व्याख्याहरूलाई पनि हामीले कण्ठ गर्नुपर्ने हुँदछ। यसमा संविधानले गरेका जति पनि प्रक्रियाहरूलाई, संविधानले जति पनि गरेको निर्णयहरूलाई हामीले थाहा गर्नुपर्ने हुन्छ। अनि खण्ड ख को बारेमा भन्नुपर्दाखेरि तपाईहरूलाई 5वटा प्रश्न यसबाट पर्ने गर्दछ, जसमा छोटो उत्तर प्रश्न 4वटा पर्दछ भने एउटा लामो उत्तर प्रश्न पर्दछ। हुन्छ, तपाईहरूले खण्ड खलाई पनि हेर्नुहोस्, आफ्नो प्रस्तुतिकरणमा सुधार्नुहोस्, लेखन शैलीमा तपाईहरूले सुधार्नुहोस्। म हेर्नेछु, तपाईहरू पज गरी गरी पनि पढ्न सक्नुहुनेछ। हुन्छ, खण्ड खमा गत साल सोधिएको प्रश्नको नासु परीक्षाको द्वितीय पत्रको खण्ड खको पहिलो प्रश्न रहेको छ। नागरिक शिक्षा भनेको के हो, छोटकरीमा लेख्नुहोस् भनेर भनिएको छ। यहाँ यसरी लेखिएको छ प्रस्तुति। व्यक्तिलाई एक असल चरित्रवान नागरिक बनाउन प्रदान गरिने शिक्षालाई नागरिक शिक्षा भनिन्छ। यो स्वशासनको शिक्षा हो। यो सचेतना, बहस र पैरवी गर्ने कार्य पनि हो। नागरिक शिक्षाले हरेक नागरिकलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत र जागरुक बनाउँछ। यसले व्यक्तिमा अन्तर्निहित क्षमता उजागर गरी आफ्ना विषयमा आफै निर्क्यौलमा पुग्न सक्षम बनाउँछ। यसले स्वनिर्णय, स्वव्यवस्थापन र स्वनियन्त्रणको क्षमतामा विकास गराउँदछ। सक्षम, सुसंस्कृत र जिम्मेवार नागरिक वर्गको निर्माण गर्नु नागरिक शिक्षाको उद्देश्य हो। नागरिक शिक्षाले लोकतन्त्रको जीवन पद्धतिलाई व्यवस्थित र कार्यमूलक बनाउन मद्दत गर्दछ। हुन्छ, तपाईहरुले यसमा हेर्नुभयो भने यसमा सुरुमा परिचय दिएको छ, त्यसपछि यसको थोरै व्याख्या गरिएको छ, त्यसपछि थोरै चाहिँ यसको चाहिँ उद्देश्यहरू, यसबाट हुने उद्देश्यहरू, यसले कुन कुरालाई सहयोग गर्न मद्दत गराउँछ भन्ने तरिकाको उत्तरहरू यसमा दिएको पाउँदछौँ। यसमा जस्तो अधिकारहरूदेखि लिएर कर्तव्यहरूदेखि लिएर सम्पूर्ण कुराहरू यसमा जहाँ गरी तपाईहरूलाई यसमा यो प्रस्तुतिमा तपाईहरूलाई यो प्रस्तुत गरेको छ। तपाईहरूले यसबाट पनि सिक्नुहोस् कसरी प्रस्तुत गरिएको छ उत्तर, पहिलो प्याराग्राफ, दोस्रो प्याराग्राफ, दोस्रो, तेस्रो, हैन, कसरी कुन लयमा यो लेखन शैली बगिरहेको छ तपाईहरूले याद गर्नुहोस्। अर्को रहेको छ 9 नम्बरमा रहेको छ समावेशीकरण भन्नाले के बुझ्नुहुन्छ, यसका सकारात्मक पक्षहरूबारे लेख्नुहोस्, हैन। तपाईहरूले याद गर्नुभयो भने नासुको द्वितीय पत्र ठ्याक्क सिलेबस अनुसार नै यो यसमा प्रश्नहरू परेको मैले पाउँदछु यो गत सालकोमा। यो सालकोमा पनि सजिलै प्रश्नहरू पर्ने सम्भावना रहेको छ, कारण प्रथम वर्षमा अलिकति, प्रथम वर्ष भने मैले प्रथम पत्रमा अलिकति गाह्रो नै, टफ नै प्रश्नहरू थियो। द्वितीय पत्रमा हेरौँ। हुन्छ, यहाँ भनिएको छ समावेशीकरण भन्नाले के बुझ्नुहुन्छ, यसका सकारात्मक पक्षहरूबारे लेख्नुहोस्। महिला, दलित, गरिब तथा पछाडि परेका वर्ग समुदायलाई राज्य प्रणालीका कार्यमा निर्णय गर्ने एवं कार्य सम्पादन गर्ने प्रक्रियामा सहभागी गराउने कार्यलाई समावेशीकरण भनिन्छ। समावेशीकरणले राज्य सञ्चालनका हरेक क्षेत्र एवं अङ्गमा सबैको सहभागिताको वकालत गर्दछ। त्यसमा पनि यसले पछाडि परेका पारिएका वर्ग समुदायलाई राज्य सञ्चालनका अङ्गमा अर्थपूर्ण सहभागिता गराउनु पर्दछ भन्ने मान्यता राख्दछ। यो अवधारणा प्रत्यक्ष अप्रत्यक्ष राज्य व्यवस्थाको सुरुवातसँगै भएको पाइन्छ। तथापि यसको अर्थपूर्ण प्रयोग पछिल्लो समयमा बढी भएको पाइन्छ। नेपालमा समावेशीकरणलाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ र पनि अझै लक्षित वर्गले यसबाट फाइदा प्राप्त गर्न सकेको पाइँदैन। सकारात्मक पक्षहरू। शासन सञ्चालनमा सरोकारवाला सबैको अर्थपूर्ण सहभागिता गराई सबैलाई विकासको प्रतिफल समान वितरण गर्नु समावेशीकरणको सकारात्मक पक्ष हो। यसका अरू सकारात्मक पक्षलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राज्य सञ्चालनमा सरोकारवाला सबैको पहिचान, प्रतिनिधित्व एवं पहुँच गराउँदछ। पिछडिएका वर्ग समुदायको सशक्तिकरण गरी उनीहरूको उत्थान गर्न सहयोग गर्दछ। विकास निर्माण कार्यमा सबैको अपनत्व वृद्धि गर्दछ। समाजमा रहेको द्वन्द्व एवं विभेदको अन्त्य गर्न मद्दत गर्दछ। समावेशी लोकतन्त्रको अवधारणा लागू गर्दछ। सामाजिक न्याय कार्यमा कायम गर्न सहयोग गर्दछ। राष्ट्रिय एकता र अखण्डतालाई थप बलियो बनाउन मद्दत गर्दछ। हुन्छ, यसमा तपाईहरूले हेर्नुहोस्, लेखन शैलीलाई याद गर्नुहोस्, बुँदाहरू कसरी दिएको छ, अनि प्रस्तुति, परिचय, अनि व्याख्या, अनि त्यसबाट हुने, त्यसबाट देशमा भइरहेको गतिविधिको बारेमा, त्यसबाट देशले प्राप्त गरेको प्रतिफलहरूको बारेमा, सबैको बारेमा यसमा समालोचना गरिएको पाउँदछु। त्यसपछि 10 नम्बरमा प्रश्न रहेको छ, लोकतान्त्रिक मूल्य र मान्यता भनेको के हो, विकासका लागि यसको आवश्यकता किन पर्दछ? हैन, लोकतान्त्रिक मूल्य र मान्यता। लोकतान्त्रिक शासन प्रणालीले अङ्गीकार गर्ने आधारभूत तत्त्वलाई लोकतान्त्रिक मूल्य र मान्यता भनिन्छ। लोकतान्त्रिक शासन प्रणालीमा दलीय राजनीतिक स्वतन्त्रता, आवधिक निर्वाचन, बालिग मताधिकार, जनताद्वारा निर्वाचित जनप्रतिनिधिको व्यवस्था, बहुमतको कदर, सत्तापक्ष र प्रतिपक्षको व्यवस्था, सामाजिक न्याय, विधिको शासन, मानवाधिकारको रक्षा जस्ता तत्त्व हुने हुँदा यिनै तत्त्वहरूको समष्टि रूप नै लोकतान्त्रिक मूल्य र मान्यता हो। यी तत्त्वको अभावमा लोकतान्त्रिक मूल्य र मान्यताको कल्पना गर्न सकिँदैन। यसले सरकार र प्रतिपक्ष दल समेतलाई जनताप्रति जिम्मेवार र जवाफदेही बनाई शासन व्यवस्थालाई जनमुखी बनाउन सहयोग गर्दछ। विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता। शासन व्यवस्थामा लोकतान्त्रिक मूल्य र मान्यताको प्रयोगले आवधिक निर्वाचन हुने, जनताको ताजा मतादेश अनुसार शासन सञ्चालन हुने, सत्तापक्ष र प्रतिपक्षको व्यवस्थाले सरकारका काम कारबाहीमा पारदर्शिता बढ्ने हुन्छ। यसबाट जनताको माग अनुरूप विकास निर्माण हुने, विकास कार्यमा जिम्मेवारी, जवाबदेहिता तथा समयमै गुणस्तरयुक्त काम हुन जान्छ। त्यसैले विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता पर्दछ। विकासमा यसको अरू आवश्यकतालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। सार्वभौम जनताको भावना अनुसार विकास निर्माणका कार्य गर्न, जनताबाट बहुमत प्राप्त दलले सरकार सञ्चालन गरी जनताको भावना अनुसारका विकास निर्माणका योजना कार्यान्वयन गर्न, दलीय स्वतन्त्रता हुने, आवधिक निर्वाचनमा जनताबाट मत प्राप्त गर्न दलहरूबाट सकारात्मक कार्य हुने, शासन सञ्चालनमा सहभागिता बढ्ने, विधिको शासन कायम हुने, सरकार आफै जनमुखी हुने, सरकार जनमुखी हुन नसकेमा प्रतिपक्षी दल र जनताले सरकारलाई सजग एवं सतर्क गराउन सक्ने, सरकार स्थिर हुने, सरकारले पूर्णकालसम्म काम गर्न पाउने, यसबाट विकासले गति लिने, भ्रष्टाचार नियन्त्रण भई मुलुकमा सुशासन कायम हुन सहयोग पुग्ने, त्यसैले यसको आवश्यकता पर्ने हुन्छ। यसमा यो प्रश्नको प्रस्तुतिकरण तपाईहरूले हेर्नुहोस्। लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता जुन यो पहिलोमा भनेको के हो भनेको छ, यसमा परिचयसहित यसको व्याख्याहरू पनि गरिएको छ। र दोस्रोमा विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता सम्बन्धीको सम्पूर्ण पहिला परिचय दिएर यसमा भएका आवश्यकता मान्यताहरूलाई यसमा जनाएर पछि बुँदागत रूपमा दिएको छ। हुन्छ, अब 11 नम्बरमा रहेको छ, पारदर्शिता सुशासनको आधार स्तम्भ हो, उदाहरणसहित उल्लेख गर्नुहोस् भनिएको छैन। पारदर्शिता चाहिँ सुशासनको आधार स्तम्भ हो, उदाहरणसहित उल्लेख गर्नुहोस् भनिएको छ। राज्य प्रणालीमा सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता गराई शासन व्यवस्थालाई जनमुखी बनाउने कार्य सुशासन हो। पारदर्शिताले राज्य संयन्त्रका हरेक काम कारबाही, साधन स्रोत एवं अवसरमा सरकारवाला सबै जनताको सहज पहुँच बढाउँछ। यसबाट सरकारका आर्थिक एवं प्रशासनिक निर्णयहरू जनअपेक्षा अनुरूप हुन पुग्दछन्। भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्दछ। सरकारी निकाय जनताप्रति जिम्मेवार र जवाफदेही हुन्छ। निर्णय प्रक्रियामा सहभागिता बढ्दछ। स्रोत साधन र अवसरको न्यायोचित वितरण हुन्छ। सरकारले विगतमा के गरेको छ, वर्तमानमा के गरिरहेको छ र भविष्यमा के गर्दछ भन्ने कुराको सम्पूर्ण जानकारी जनताले नियमित प्राप्त गर्दछन्। सरकारप्रति विश्वस्त हुन जनताको निगरानी र बढ्दो चासोले सरकारी काम कारबाहीको विधिपूर्वक सम्पन्न हुन पुग्दछ। सेवाग्राही एवं उपभोक्ताको अधिकारहरू स्थापित हुँदै जान्छन्।
यसबाट समग्र शासन प्रणाली सुदृढ र जनमुखी हुन पुग्दछ। यसमा जस्तै भनेर उदाहरण झल्काइएको छ। कार्यालयमा नागरिक बडापत्रको अनिवार्य व्यवस्थाले सेवा प्रवाहमा छिटो छरितो ल्याउन सहयोग गरेको छ। सूचना अधिकारीको व्यवस्थाले सार्वजनिक सरोकारका विषयमा सहज पहुँच बढाउन मद्दत गरेको छ। कार्यालयको आय व्यय, आर्थिक कारोबार लगायतका निर्णयहरू सार्वजनिक गर्नुपर्ने व्यवस्थाले भ्रष्टाचार नियन्त्रणमा केही सहयोग गरेको छ। त्यसैले पारदर्शितालाई सुशासनको आधारस्तम्भ हो भन्न सकिन्छ भनेर यो आधारहरू यहाँ देखाइएको छ उदाहरणसहित। यो तपाईहरूले हेर्नुहोला, यसमा राम्रो प्रस्तुतिकरण रहेको छ। यो लेखन शैलीलाई तपाईहरूले सुधार्नुहोला। 12 नम्बरमा रहेको छ तपाईँको निम्न प्रश्नको लामो उत्तर दिनुहोस् भनेर एउटा लामो प्रश्न यसमा परेको छ। पूर्ववर्ती संविधानहरूभन्दा वर्तमान संविधानमा रहेका थप र पृथक विशेषताहरू लेख्नुहोस्। वर्तमान संविधान संशोधनका विधिका बारेमा समेत चर्चा गर्नुहोस् भनेर यसमा एकदमै यो पढ्नै पर्ने, यसको लागि त तपाईहरूले हरेक कुरा याद गर्नु नै पर्ने हुँदछ। यसमा कुनै भाषाहरू लेखेर हुँदैन, यसमा जे हो त्यही ठेट कुरा नै लेख्नुपर्ने हुँदछ तपाईहरूले। त्यही भएर यो संविधानको विषयहरूमा अलिकति तपाईँहरू अपडेट रहनुहोस् हरेक कुराहरूमा। अब यसमा भनेको छ पूर्ववर्ती संविधानहरूभन्दा वर्तमान संविधानमा रहेका थप र पृथक विशेषताको निम्ति तपाईँहरूले थाहा हुनु पर्यो। त्यसपछि वर्तमान संविधान संशोधन विधिका बारे संविधान संशोधनको विधिको बारेमा चर्चा गर्नुहोस् भनेर यो 10 मार्क्सको सोधिएको छ। नेपालमा नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 गरी 7वटा संविधान जारी भएका छन्। 2004 सालको संविधान लागू हुन सकेन, अरू सबै संविधान लागू भएका छन्। 2047 सालसम्मको संविधानमा नेपालमा राजतन्त्रको स्थान थियो। 2063 सालको संविधानले नेपालमा राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा गर्यो। 2072 सालको संविधानले गणतन्त्रलाई सधैँका लागि संस्थागत गर्यो। यसले नेपाललाई सङ्घीय राज्यमा रूपान्तरण गरी 7 प्रदेश र तदनुसारका जिल्लाहरूको समेत व्यवस्था गर्यो। यो संविधानबाट बनेको पहिलो संविधान हो। संविधान सभाबाट बनेको पहिलो संविधान 2072 सालको हो। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनवटा सरकारको परिकल्पना गरेको यो संविधान आफैमा व्यापक, बृहत एवं समावेशी छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष एवं समावेशिता यो संविधानको मुख्य विशेषता नै हो। मुख्य विशेषताहरू तपाईहरूले याद गर्नुहोस्। माथिको 35 भाग 308 धारा र 9 अनुसूचीमा व्यवस्थित गरिएको यो संविधान अगाडिका अरू संविधानभन्दा आकारको दृष्टिकोणले पनि ठुलो छ। यसमा मौलिक हक थप गरी 31वटा पुगेका छन्। संवैधानिक निकाय थपेर 13वटा पुगेका छन्। यो सबै कुराहरू याद गर्नुहोस्। संवैधानिक निकाय 13वटा, 31वटा मौलिक हक, 35 भाग 308 धारा 9 अनुसूची, यो त प्राय सबैलाई कण्ठ नै हुने गर्दछ। यी व्यवस्था पूर्ववर्ती संविधानहरूभन्दा वर्तमान संविधानमा रहेका थप र पृथक विशेषताहरू हुन् र अरू थप र पृथक विशेषताहरू निम्न छन् भनेर यहाँ बुँदागत रूपमा दिएको छ। गैर आवासीय नागरिकताको व्यवस्था, नागरिकका कर्तव्यको व्यवस्था, प्रधानमन्त्री भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नसकिने, अविश्वासको प्रस्ताव पेश गर्दा वैकल्पिक प्रधानमन्त्रीको प्रस्ताव पनि सँगै पेश गर्नुपर्ने व्यवस्था, सङ्घीय मन्त्री परिषदमा प्रधानमन्त्रीसहित बढीमा 25 जना र प्रदेश मन्त्री परिषदमा मुख्यमन्त्रीसहित प्रदेश सभाका कुल सदस्य सङ्ख्याको 20% भन्दा बढी नहुने गरी मन्त्री रहने व्यवस्था गरी मन्त्री परिषदको अधिकतम सङ्ख्या संविधानमा नै तोकिएको, व्यवस्थापिकामा कम्तीमा 33% महिला हुनुपर्ने व्यवस्था, प्रत्येक वर्षको जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था, स्थानीय तहबारे संविधानमा स्पष्ट व्यवस्था, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख फरक लिङ्गको हुनुपर्ने व्यवस्था, निर्वाचनमा पराजित व्यक्ति मन्त्री हुन नपाउने व्यवस्था, वर्तमान संविधान संशोधन विधि। नेपालको संविधानको धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था छ। नेपालको संविधानमा भएको संविधान संशोधन विधिलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। कमा भनेको छ संविधान संशोधन गर्न नपाइने प्रावधान विषय नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता चाहिँ संविधान संशोधन गर्न नपाइने प्रावधान रहेको छ। यी विषयको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नसकिने, यी अपरिवर्तनीय विषय बाहेक अन्य विषय परिवर्तन गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ। तपाईहरूले याद गर्नुहोस्, संविधान संशोधनमा गर्नै नपाइने प्रावधान विषयहरू।
परिवर्तन गर्न सकिने संवैधानिक व्यवस्था छ। यी अन्य विषयहरूमा चाहिँ सङ्घीय संसदको कुनै सदनमा संविधान संशोधन विधेयक पेश गर्न सकिने, विधेयक सार्वजनिक प्रकाशन गर्नुपर्ने, सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीको लागि सहमतिका लागि विधेयक प्रदेश सभामा पठाउनु पर्ने, प्रदेशको सिमाना परिवर्तन वा संविधानको अनुसूची 6 मा उल्लेखित प्रदेशको अधिकार विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्ने। यसरी पठाइएको विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेश सभाबाट तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी सङ्घीय संसदमा पठाउनु पर्ने। तोकिएको अवधिभित्र जानकारी नदिएमा सङ्घीय संसदको विधेयक उत्पत्ति भएको सदनले त्यस्तो विधेयक अगाडि बढाउन बाधा नपर्ने तथा तोकिएको 3 महिनाको अवधिभित्र प्रदेश सभाले विधेयक अस्वीकृत गरेको सूचना सङ्घीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुने। ग नम्बरमा रहेको छ सङ्घीय संसदको दुवै सदनबाट संविधान संशोधन विधेयक पारित गर्नुपर्ने। संविधान संशोधन विधेयक सङ्घीय संसदको दुवै सदनमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमत पारित गर्नुपर्ने। च नम्बरमा रहेको छ राष्ट्रपतिबाट प्रमाणीकरण पारित विधेयक। राष्ट्रपतिबाट प्रमाणीकरण पारित विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने, राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्ने र प्रमाणीकरण भएको मितिदेखि नेपालको संविधान संशोधन हुने हुन्छ। खण्ड खमा निकै नै महत्त्वपूर्ण प्रश्नोत्तरहरू मैले पाउँदछु। यसमा निकै नै सहज तरिकाले प्रस्तुतिकरणहरू दिएको पाउँदछु। लेखन शैलीहरू राम्रो भएको मैले पाउँदछु। तपाईहरूले याद गर्नुहोस्, लेखन शैलीलाई एकदमै याद गर्नुहोस्। तपाईहरूले भिडियो पज गरी गरी पनि हेर्नुहोस्, पढ्नुहोस्। खण्ड ख विशेषतः संविधानको बारेमा, नागरिक शिक्षाहरूको बारेमा आउँदछ। यो खण्ड खमा एकदमै तपाईहरू अपडेट हुनुपर्ने हुँदछ। यसमा तपाईहरूले हरेक जानकारीहरू, हरेक संविधानमा गरिएका व्यवस्थाहरू तपाईहरूले थाहा पाउनुपर्ने हुन्छ। धारा कति, केमा कुन व्यवस्था हुन्छ। म आउने दिनमा अन्य भिडियोको साथमा आउनेछु। म खण्ड ग अर्को भागमा लिएर आउनेछु। तपाईहरू प्रतीक्षामा रहनुहोला। हुन्छ, तपाईहरूले लोक सेवा आयोग गाइड च्यानललाई माया गरिदिनु भएको छ, लाइक, सब्सक्राइबर, सेयर गरिदिनु होला। हुन्छ, अहिलेलाई धन्यवाद।